344 जना केन्द्रीय कमिटी सदस्य रहेको माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीभित्र आन्तरिक विवाद पुनः झाँगिँदै गएको छ। नेकपा यसको नेतृत्वमा अध्यक्ष नेपालले आफू निकटका नेताहरूलाई काखी च्यापेपछि विवाद बढ्दै गएको हो। नेकपा यसको विवादले बुधबार काठमाडौँ उपत्यकाभित्रका दर्जनौं जिम्मेवार नेता कार्यकर्ता पुरानो घर भन्दै नेकपा एमालेमा फर्किएका छन्। पदाधिकारी र पोलिट ब्युरो सदस्य चयनले उत्पन्न विवाद साम्य हुन नपाउँदा नेकपा एस नेता कार्यकर्ता एमालेमा फर्किनेको लर्को लागेको हो। पदाधिकारी चयनमा चर्चित अनुहार रामकुमारी झाँक्री र विरोध खतिवडा पराजित भएपछि नेकपा एसमा आन्तरिक विवाद सतहमा आएको छ। अध्यक्ष नेपाल विरोधी गतिविधिमा संलग्न भएको भन्दै चुनावमा व्हिप जारी गर्दा झाँक्री र खतिवडालाई 21 सदस्यीय पदाधिकारीबाट अलग गरिएको थियो। अध्यक्ष नेपाल सहित सम्मानित नेता झलनाथ खनाल र महासचिव घनश्याम भूषाल यसअघि नै सर्वसम्मतिले पदाधिकारीमा चयन भएका थिए। वरिष्ठ नेता राजेन्द्र पाण्डे पदाधिकारीको चुनाव अघि सर्वसम्मत चयन भए। अध्यक्षमा अन्य 16 जना चुनावबाट चयन हुँदा झाँक्री र खतिवडाले नमिठो हार बेहोरे। त्यसपछि उनीहरूको हारको सर्वत्र चर्चा भएपछि नेकपा एस नेतृत्वले उनीहरूलाई पोलिट ब्युरो सदस्यमा भने जिताइदिएको छ। यसले झाँक्रीको मन फेरिने विश्वास लिइएको छ। तर पछिल्लो समय झाँक्रीको अध्यक्ष नेपालसँग त्यति राम्रो सम्बन्ध छैन। प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी ओलीको खुलेरै तारिफ गर्दा अध्यक्ष नेपाल रुष्ट बनेका छन्। त्यसैको बाछेटा स्वरूप झाँक्री पदाधिकारीको चुनावमा पराजित भएको बुझ्न कठिन छैन। झन्डै 2 दर्जन पदाधिकारीमा नेपालले आफू अनुकूलको टोली तयार पारेका छन्। नेकपा यसको उपाध्यक्षमा डाक्टर गङ्गालाल तुलाधर, प्रकाश ज्वाला, जगन्नाथ खतिवडा, केशवलाल श्रेष्ठ, जयन्ती राई महिलाबाट, रामचन्द्र झा मधेसी कोटाबाट रहेका छन्। यस्तै उपमहासचिवमा राजेन्द्र राई, लक्ष्मण केसी, रामचन्द्र यादव र रामकुमार भट्टराई रहेका छन्। यस्तै सचिवमा दिलकुमारी पन्त, सावित्री भूषाल, श्रीनाथ बराल, सोमप्रसाद पाण्डे, शेरबहादुर कुँवर, टोकबहादुर वाइबा जनजाति कोटाबाट हुँदा गणेश विक दलित कोटाबाट रहेका छन्।
पार्टीको दृष्टिकोण जुन छ, पार्टीको निर्णय जुन छ, पार्टीको संस्थागत निर्णय र पार्टीका चाहिने दृष्टिकोणहरूका विरुद्धमा बोलेर आफूलाई चाहिने एउटा पपुलर स्थापित गर्न खोज्नेहरू त अब सामान्यतया त्यस्तो कोही भएको छैन भने त मलाई चाहिँ अब त्यस्तो भन्नु छैन। तर मलाई के लाग्दैन त भन्दाखेरि पार्टीको दृष्टिकोणमा, पार्टीको विचारमा, पार्टीको नेतृत्वप्रतिको जसको चाहिने विश्वास छ त्यस्ता मान्छेहरू चाहिँ पराजित भएनन्।
नेकपा यसको पोलिट ब्युरो सदस्यमा 202 जना चयन भएका छन्। ती अधिकांश अनुहारमा अध्यक्ष नेपाल र महासचिव भूषाल गुटका रहेका छन्। महाधिवेशनमै अध्यक्ष नेपालको प्रतिस्पर्धी बन्ने चाहना राखेका भूषालले पार्टी नेतृत्वमा भने प्रष्ट ढङ्गले गुट चलाएका छन्। यता पदाधिकारी र पोलिट ब्युरो सदस्यले बिहिबार शपथ ग्रहण गरेका छन्। केन्द्रीय विभागको नेतृत्व चयन गरेको नेकपा एसले प्रदेश हुँदै स्थानीय तहसम्म नेतृत्व चयन गर्ने रणनीति लिएको छ। गत असारमा कमलादी स्थित प्रज्ञा प्रतिष्ठानमा 6 दिनसम्म चलेको महाधिवेशनले अध्यक्षमा माधव कुमार नेपाल, सम्मानित नेतामा झलनाथ खनाल र महासचिवमा घनश्याम भूषाल सर्वसम्मति नेतृत्वमा आउँदा 93 केन्द्रीय सदस्य निर्विरोध चयन भएका थिए। त्यसपछि बाँकी केन्द्रीय सदस्य चयन गर्दै अन्तिम नामावली सार्वजनिक गरिएको थियो। 2079 मङ्सिर 4 मा भएको आम चुनावमा राष्ट्रिय पार्टी बन्न नसकेको नेकपा यसलाई 2084मा राष्ट्रिय पार्टी बन्नुपर्ने चुनौती रहेको छ।